नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज मात्रै नेकपा एमाले आन्तरिक छलफल गरेको छ। सरकारका विरुद्धमा अविश्वासको प्रस्ताव आउन सक्छ कि भनेर कंग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावनाका लागि दलहरूबीच छलफल जारी छ र अर्को प्रतिपक्षी दल जसपा पनि यो विषयमा आन्तरिक छलफलमा छ। तर जसपा भित्र एक ढिक्का भएर अगाडि बढ्न सक्ने स्थिति तत्कालै नदेखिएको अवस्थामा जसपाको निर्णय के होला भन्ने विषय नै अहिलेसम्म अन्यलको विषय बनिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको नेतृत्वमा सरकार बन्ला वा जसपाको सहयोग र सहकार्य कोसँग होला? जसपाका आफ्नै मागहरू छन्, माग सम्बोधन नभइकन साथ नदिने भनेर भनिराखेको अवस्थामा जसपाको अहिलेको अवस्था, पार्टीको आन्तरिक विवाद र सरकार अर्थात् सत्ता या नयाँ समीकरणका लागि सहकार्य कोसँग गर्ने भन्ने विषयमा आज हामी देखापडी विशेषमा कुराकानी गर्नेछौँ। पूर्व राज्यमन्त्री समेत रहनुभएका जसपाका नेता, प्रतिनिधि सभाका सदस्य चन्दा चौधरी हाम्रो स्टुडियोमा हुनुहुन्छ। यसलाई स्वागत छ नेताज्यू।
धन्यवाद।
अहिले के छ, जसपा त एकदम फुटकै सङ्घारमा पुगेको छ भन्ने कुरा छ, त्यस्तो हो?
होइन, त्यस्तो छैन। फुटको सङ्घारमा पुग्ने भने हल्ला मात्रै हो। त्यो अब यहाँको स्थिति परिस्थिति हेर्दा पार्टीमा अब भइरहेको कुराकानी, अब विभिन्न रङको विचार लिडरहरूको आउँदा त्यो हिसाबले आफूले चाहिँ मानिसहरूले एनालाइसिस गरेछ। तर हाम्रो चाहिँ आन्तरिक त्यस्तो फुट्ने या फुटको कगारमा गएको त्यो चाहिँ एकदमै गलत हो। अहिले कुनै पनि फुटतिर या विवादिततिर चाहिँ हाम्रो पार्टीमा छैन।
जसपा प्रतिपक्षी दलहरूसँग नजिक हो कि अहिले सत्तारूढ पार्टीसँग नजिक हो?
होइन, यस्तो छ, हाम्रो सत्तारूढ पार्टीभन्दा पनि अब हाम्रो माग जुन छ, जुन अघि तपाईँले भन्नुभयो कि जसपाको जुन हामीले माग अगाडि सारेको छौँ 4-5वटा तत्काल अहिलेलाई, त्यो माग हाम्रो पुरा भयो भने मात्रै हामी सपोर्ट गर्ने हो, सरकारलाई समर्थन गर्ने हो। अहिले हामी सरकारमा प्रधानमन्त्रीज्यूले हाम्रो अध्यक्षज्यूलाई तपाईँहरू सरकारमा आउनु भनेर कतिचोटि भनिसक्नुभयो। आज मात्रै होइन, आज नेकपामा झगडा भएर या उहाँलाई सपोर्ट चाहिएको छ भनेर मात्रै नै, जति बेला नेकपा एक ढिक्का थियो त्यति बेला 1.5 साल 2 साल अगाडिदेखि पनि जसपा के अरे सरी राजपा हुँदै पनि
यहाँ राजपाको महामन्त्री पनि हुनुहुन्थ्यो।
हो
राजपा हुँदा सरकार निर्माणको क्रममा समर्थन दिएको थियो राजपाले।
दिएको थियो, राजपा समर्थन दिएको थियो, समाजवादी सरकार पनि गएको थियो। तर प्रधानमन्त्रीज्यूले चाहिँ पटक पटक हाम्रो अध्यक्षजीलाई तपाईँहरू सरकारमा आउनु, सरकारमा आउनु। आज नेकपा विभाजित भयो के अरे दुईवटा पार्टी भएर मात्रै नै पहिला पनि भन्ने गर्नुभएछ। तर हाम्रो के छ भने अध्यक्षजीको, हाम्रो पार्टीको नेताहरूको, कार्यकर्ता सबैको, लिडरहरू जुन लोकल लिडरहरू छन् जिल्लामा क्षेत्रमा सबैको जुन हाम्रो माग छ पहिला जुन हामी अगाडि सारेका छौँ त्यो सबै पुरा भयो भने मात्रै हामी सरकारमा नजाने भने होइन, तर हाम्रो पहिला माग पुरा हुनु पर्यो। समर्थन नगर्ने भने होइन, समर्थन गर्ने हो, तर हाम्रो माग पुरा हुनु पर्यो। जुन जस्तो झुठा मुद्दा छ, जेलमा मानिसहरू अहिले पनि छन्, रेशम चौधरीको विषय छ, मुद्दा छ, त्यसपछि नागरिकताको विषय छ, संविधान संशोधनको विषय छ, यो सब चिज जुन छ त्यो सब कमसेकम 4-5वटा चिज हुन्छ, यो भइहाल्यो भने मात्रै हामी चाहिँ सपोर्ट गर्ने र
कोसँगको आश्वासन बलियो छ त यी मागहरू सम्बोधन हुन्छन् भन्ने विषयमा?
होइन। यस्तो छ, जस्तो तपाईँहरू सुन्नुभयो होला मिडियामा हाम्रो अध्यक्षजीले धेरै नै अगाडिदेखि बोल्नुभएछ, त्यो भाइरल पनि भएको छ आदरणीय मोहन ठाकुरजी, कि अब हामीलाई चाहिँ उधारो होइन नगद चाहियो, चेक होइन क्यास चाहियो।
नगद चाहिन्छ भन्नेमा छ।
चेकको मलाई बाउन्स गर्नु छैन, चेक कतिचोटि लिइसक्यो, कतिचोटि आश्वासन भइसक्यो, सबै सरकारले हामीलाई आश्वासन दियो तर कसैले पुरा गरेन। त्यही भएर यसपालि चाहिँ एकदमै हाम्रो चाहिँ माग पुरा भयो भने मात्रै हामी समर्थन गर्छौँ। अनि यसमा के सिधा देखिन्छ भने पुरा गर्ने अहिले त सरकारकै हातमा छ, जुन पार्टीको अहिले सरकार छन् त्यही पार्टीले गर्ने हो। त्यही भएर अब नजिक र दूरी भन्दा पनि हाम्रो चाहिँ मुद्दा महत्त्वपूर्ण हो, हाम्रो मुद्दा चाहिँ महत्त्वपूर्ण हो। त्यो अर्को जुन
अध्यक्ष महन्त ठाकुरले यसो भनिरहँदा उपेन्द्र यादव त्यो कुरालाई मान्नुहुन्न, व्यक्तिगत विचार हो भनेर भन्नुहुन्छ नि, अनि पत्याउने कसरी भन्ने कुरा हो।
हजुर हजुर होइन, यो ठिक हो, किनभने व्यक्तिगत अब हाम्रो पार्टीमा अस्ति अध्यक्षजीले पनि मिडियामा बोल्नुभयो कि 5 जनाको जुन हाम्रो अहिले भनौँ न अध्यक्ष दोएर 3 वरिष्ठ नेता भनेर 5 जनाको जुन कमिटी छन् अहिले त हामीले पदाधिकारी पाइसकेका छैन, अहिले कार्यकारिणी हो, उहाँ 5 जनाले आफ्नो आफ्नो विचार राख्न पाइन्छ। तर जब पार्टीको जुन निर्णय हुन्छ त्यो सबैले मान्नुपर्छ। अहिले हाम्रो पार्टीको निर्णय आइसकेको छैन, पार्टीको निर्णय जे हुन्छ त्यो हामीले समर्थन चाहिँ त्यता गर्ने हो।
अब उपेन्द्रजीको
पार्टीका अध्यक्ष द्वयको बीचमा नै कुरा मिलेको छैन, समस्या त्यहाँ छ नि।
होइन कुरा नमिलेको होइन, किनभने उहाँ पनि उपेन्द्रजी पनि जानुहुन्छ, अध्यक्षजी पनि हाम्रो मोहन ठाकुरजी पनि के अरे देउबाजीलाई पनि भेट्नुभएछ, प्रचण्डजीलाई पनि भेट्नुभएछ, प्रधानमन्त्रीजीलाई पनि भेट्नुभएछ, उहाँ पनि तिनैजनासँग भेट्नुभएछ, साथमा पनि भेट्नुभएछ, पाँचजना सँगै गएर पनि भेट्नुभएछ। त्यही भएर त्यस्तो विवाद छैन कि रे तपाईँ यो नगर्नु यो गर्नु, त्यो अहिले आइसकेकै छैन। दलको मिटिङ पनि बसिसकेको छैन यो विषयमा, न कार्यकारिणीको बसिसकेको छ। त्यो भएर चाहिँ हाम्रो पार्टीमा यो बिचमा चाहिँ विवाद छ त्यो चाहिँ भन्न मिल्दैन, किनभने अहिले यो चिजमा क्लियर भएकै छैन। अब अहिले 24वटा मुद्दा जुन तपाईँहरू थाहा पाउनुभयो होला, 24वटा मुद्दामा 208 जनाको छ जुन झुठा मुद्दाहरूको विषयमा जेलमा परेको, कैलालीदेखि महोत्तरीको जेलसम्म जुन व्यक्तिहरू हाम्रो साथीहरू परेका छन्, उहाँहरूलाई निकाल्नलाई, उहाँहरूलाई के अरे मुख भनौँ न अब जुन झुटा मुद्दा छ त्यसलाई खारिज गर्न, रिहा गर्न, खारिज गर्न, मुद्दा खारिज गर्न, यो सब विषयलाई चाहिँ वर्क भइरहेको छ।
रिहा गर्नलाई निकाल्ने क्रम सुरु भइसकेको छ।
निकाल्ने क्रम त्यो प्रोसेसमा छ, त्यो चाहिँ अहिले प्रोसेसमा छ, त्यो पनि एकदमै
यस अर्थमा त यहाँ प्रधानमन्त्रीसँग नजिक हुनु नै भयो नि, यदि मुद्दाहरू सम्बोधन हुने क्रम सुरु भएको हो भने।
हो त्यही मैले अघि नै भने। अब जुन जहाँबाट भइन्छ हाम्रो माग पुरा त्यहाँ नजिक हुने भयो। अब त्यसपछि भएपछि हाम्रो पार्टीमा हुन्छ नि, किनभने प्रधानमन्त्रीजीको पनि दायित्व हो नि, हामीले माग गरिरहेको भए
यो क्रम सुरु भएको उपेन्द्र यादव र महन्त ठाकुरका बीचमा सहमति भएर हो कि एकल महन्त ठाकुरको तर्फबाट भएको हो?
होइन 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 एकल त हुँदैन, किनभने म उपेन्द्र यादवजी पनि सरकारमा हुँदा त यो सब चिज त भनिराख्नु भएको थियो नि त, नपुरा भएर त निस्किनु भयो नि सरकारबाट, के अरे हाम्रो त्यस्तो छ भनौँ त्यो होला, तर माग त राखिराख्नु भएको थियो नि त जहिले पनि मन्त्री हुँदा पनि।
भनाइ त्यस्तो छ, निस्किने कसरी भयो भन्ने कुरा नि अर्को पाटो होला।
जस्तो राजपालले हामीले चाहिँ प्रधानमन्त्रीलाई समर्थन गरे एज ए भोटर, र उहाँ समर्थन र सरकारमा जानु पनि भयो, दुइटै भयो। तर उहाँले पनि त यही मुद्दाहरू उठाइराख्नु भएछ नि त, मधेसको मुद्दा, मधेसीको मुद्दा, पार्टीको मुद्दा हाम्रो त सामूहिक हो नि त, त्यसमा त उपेन्द्र यादवजीले त विरोध गर्ने कुरै होइन नि।
अब त्यसो भए अहिलेलाई सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव आयो भने जसपाको मत कहाँ जान्छ भनेर टुङ्गो लागिसकेको अवस्था हो कि होइन भन्ने कुरामा चासो छ नि।
छैन, अहिले त्यो चाहिँ टुङ्गो लागिसकेको छैन। र अविश्वासको भन्दा पनि मैले अघि पनि भने, अहिले पनि भन्दैछु कि हाम्रो मुद्दा पुरा गर्नुभयो भने हामीले सरकारलाई समर्थन गर्ने हो।
प्रक्रियागत हिसाबले समय लाग्ला नि, आजको आज ओभरनाइट नै सबै मागहरू पुरा होला नि त। यहाँहरूका त थुप्रै माग छन्। यसभन्दा अघि 8वटा सरकारसँग, सरकारको नेतृत्वमा 8 जना रहँदा फरक फरक कालखण्डमा आश्वासन पाउनु भएको छ, सहमति भएको छ, त्यो अहिलेसम्म उधारो नै छ।
त्यही भएर हो, उधारो नै छ। त्यही भएर मैले भने, यसैमा म जोड दिन्छु, जुन यति सरकारहरू भन्नुभयो होइन, चाहे नेकपाको के अरे सरी माओवादी, काङ्ग्रेसको, माओवादीको, एमालेको, सबैको भन्यो, हाम्रो कसैले पुरा गरेनन्।
काङ्ग्रेसदेखि कम्युनिस्टहरूका
किन सबै सरकार, सबै व्यक्ति, सबै पार्टी मधेसको विषयमा र मधेसीको र मधेसी दलको विषयमा एउटै देखियो। त्यही भएर अहिले जुन प्रधानमन्त्रीजीले हाम्रो भनौँ न अहिलेको 4-5वटा जुन हामी अगाडि एकदम इम्पोर्टेन्स मुद्दाहरू छन् जुन सारेको छौँ, त्यो चाहिँ हामीलाई सम्बोधन भयो भने हामी समर्थन गर्ने हो, नगर्ने होइन। त्यो मैले भनिरहेको छु भनौँ न अब आफ्नो तर्फबाट, र पार्टीको अहिले आउनै छ मेरो विचारमा, र अहिले आइरहेको जुन छ लिडरहरूबाट कि कमसेकम यति भयो भने हामी समर्थन गर्ने, नगर्ने होइन। तर भएन भने हामी नगर्ने, समर्थन नगर्ने।
नागरिकता विधेयकका विषयमा यहाँहरूको असन्तुष्टि छन्। खास चासोको विषय के हो त?
हजुर, चासो यस्तो छ कि प्रधान जस्तो सरकारले ल्याएको जुन नागरिकता विधेयक छ नि के अरे संसदमा, हामीलाई त्यही पारित भयो भने ठिक छ, किनभने उसमा समितिमा गएर चाहिँ हेरफेर भयो होइन।
नागरिकताको प्रावधान कस्तो हुनु पर्यो भन्ने हो।
त्यही भएर जुन पहिला थियो अन्तरिम संविधानमा थियो नि वैवाहिक अङ्गीकृत नागरिकता, जस्तो कि बिहे गरेर आउने बित्तिकै उसले वैवाहिक अङ्गीकृत नागरिकता त पाउँथ्यो नि, हामीले वंशज दिनु, ऊ यहीँको जन्मेको त्यो पनि भने होइन, जहाँको पनि यो होइन। अब भारतबाट मधेसमा धेरै छोरी आइन्छ भनेर त्यसैको लागि भनेन नि त। यहाँ अमेरिका पनि बिहा गरेछ नि, जापान पनि गरेछ नि, दिल्ली काठमाडौँ पनि भएछ, बिहार र प्रदेशमा मात्रै होइन, उता के अरे राई लिम्बूहरू झापातिरको इन्डियामा दार्जिलिङमा गरेको छ होइन, उता तपाईँको दार्चुलाको पनि उता भएको पिथौरागढसम्म बिहे भएको छ।
दिल्ली काठमाडौँ पनि बिहे छ, बिहार र प्रदेश दुईमा मात्रै छैन, दार्जिलिङसम्म, धारचुलामा पिथौरागढसम्म भइरहेका छ।
भनेपछि खालि मधेस र बिहारलाई मात्रै नहेरौँ, हाम्रो छ कि राष्ट्रिय लेभलमा हेरेर अल नेपालको भन्ने हो भने कि जुन हाम्रो अन्तरिम संविधानमा र अहिले जुन सरकार ल्याएको छ सरकारको जुन विधेयक आएको छ संसदमा, त्यो समितिमा गयो, समितिमा चाहिँ फेरबदल भएको छ।
के हुनुपर्छ भन्ने हो त कुरा।
तर हाम्रो के छ भने कि सरकार जुन ल्याएको के अरे ऊ छ विधेयक छ, नागरिकता विधेयक, त्यसलाई चाहिँ पारित गर्यो भने त्यो सबैलाई ठिक हुन्छ।
यहाँहरूका माग पुरा हुन्छन्। यसमा वैवाहिक अङ्गीकृत नागरिकता तुरुन्तै दिइहाल्ने भन्ने हो र होइन?
छ, त्यसमा चाहिँ छ, किनभने अन्तरिम संविधानमा जुन छ नि त्यही हामी छैन भने पनि त्यो चाहिँ राख्नु पर्यो। अङ्गीकृत नागरिकता जुन पहिला दिइरहेको थियो, अब हजुर
तर कुरा केमा संसदमा सांसदहरूले के भन्यो भने एक हातमा सिन्दुर एक हातमा नागरिकता भयो, यो चाहिँ नागरिकता वितरण जस्तो भयो, केही प्रावधानहरू त पुरा गर्नु पर्यो।
किन नदिने? एक
जस्तो भारतमा नै नागरिकता पाऊँ भनेर एप्लिकेसन दिन, निवेदन दिन पनि 7 वर्ष कुर्नुपर्छ भन्ने छ नि त।
होइन यस्तो छ कि मान्छे नबुझेर या बुझेर या कसरी जबरजस्ती अब भारतको केही भनिदिँदैमा विरोध गरिदिँदैमा ठुलो राष्ट्रवाद भइहाल्ने होइन, होइन। भारतको खालि विरोध गर्दै गर्दै मान्छे एकदम राष्ट्रवाद हुँदैन। त्यो भएर प्र्याक्टिकली हेरौँ न कहाँ गाह्रो हुन्छ। भारतको म भन्छु, भारतमा त कार्ड दिन्छ नि, जाने बित्तिकै आधार कार्ड, उनको केही रोक्दैन नि, ब्याङ्क खाता रोक्दैन, जब गर्न रोक्दैन, पढ्न रोक्दैन।
आधार कार्ड दिन्छ,
म भन्छु सरकार, म सुन्नु न, व्यवस्था गर्छु, तर यहाँ बिना नागरिकता हुँदैन।
त्यो व्यवस्था नेपालमा पनि गर्छौँ भनेको छ नि त।
व्यवस्था गर्नलाई पुरै ऐन चेन्ज गर्नु पर्यो नि त, कानुन चेन्ज गर्नु पर्यो। तर एउटा नागरिकता नभई त एउटा मुद्दा पनि लेख्दैन, नागरिकता नभए त एउटा उजुरी पनि लिँदैन के अरे पुलिसले, थानाले, एक अर्को खाता पनि खुल्दैन, कुनै कलेजमा नाम लेखाउँदैन, एउटा प्राइभेट जागिर पनि पाउँदैन। भने एक हातमा सिन्दुर एक हातमा नागरिकता नभए त्यहाँबाट या कहीँबाट कुनै पनि देशको महिला यहाँको केटासँग बिहा गर्दा यहाँको के अरे भाँडा माझ्ने र बच्चा जन्म दिनले मात्रै होइन नि त, उसको आफ्नो पनि लाइफ होला नि, पढ्ने, जब गर्ने या नोकरी गर्ने, के अरे सरी बिजनेस गर्ने या सोसल संस्था चलाउने या राजनीतिकमा लाग्ने हुन्छ नि, आफ्नो त हुन्छ नि महिलाहरूको पनि। त्यो त केही गर्न पाएन नि त, उसले त घरमा खालि बस्ने सिन्दुर लगाएर। प्र्याक्टिकली पनि हेर्नु पर्यो कि व्यवहारिक कुरा के छ, कहाँ कहाँ गाह्रो हुन्छ।
तर चासो के छ भने आफ्नो देशको नियम जुन देशलाई, कतिपयले के कुरा गरेको थियो भने जुन देशको प्रावधान जस्तो छ, नेपालीले जुन देशमा जसरी नागरिकता पाइरहेका छन् त्यो देशका लागि त्यस्तै नियम बनाइदिउँ न हामी भन्ने पनि त थियो।
त त्यस्तो नियम बनाउने हो भने म यहाँबाट के भन्न चाहन्छु भने त्यो नियमलाई चाहिँ चेन्ज गरौँ। यहाँको के अरे पुरुषहरू, यहाँको जुन बच्चाहरू जुनसुकै देश जाऊ पढ्न लेख्न कहाँ जहाँ गए पनि तिमी नेपाली केटी नै बिहे गर्नुपर्छ। यहाँको कति युथले र युवा युवतीले मान्छ, त्यो गर्नु पर्यो नि त। त्यो नियम गरौँ न त। नेपालीले नेपाली मात्रै बिहे गर्ने, के को लोक, एकछिन के को लोकतन्त्र भयो त्यो, के मौलिक अधिकार भयो त? अब केटाहरूलाई जोसँग बिहे गर्न मन लाग्छ त्यहीसँग गर्छ नि, उनले थोरै भन्छ कि नेपालले सरकारले भन्यो तिमी नेपालमै बिहे गर त नेपालमै गर्ने, वंशजसँग गर त वंशजैसँग गर्ने। उसलाई अमेरिकन मन पर्ला, इन्डियन मन पर्ला, बिहाबारी जापानीसँग गर्न मन लाग्ला। त त्यो चिज चाहिँ नहेरिकन कसैको मौलिक अधिकार र कसैको के अरे लोकतन्त्र भन्छ नि, अब यति गणतन्त्र सङ्घीय गणतन्त्रमा देश गइसक्यो र अझै पनि ह्याकमवादी त भएन नि। हामी के के नियम राख्ने, अङ्गीकृतको लागि के के गर्न नदिने त्यो तपाईँ राख्नु न, तर उनले नागरिकता त अङ्गीकृत पाउनु पर्यो नि। यत्रो दिन
अधिकारको विषयमा जसपाभित्र पनि अधिकारको वैवाहिक अङ्गीकृतले कति पाउने, वंशज सरह पाउने कि नपाउने, अहिले पनि राष्ट्रका प्रमुख 5 पदमा पुग्न नपाउने, 11वटा पदमा नपुग्न पाउने छन्।
नरोकौँ न। त्यसमा 11 छ, 11 पोस्ट छ, 11वटा पोस्ट छ। त्यसमा त हामी भनेको छैन नि कि तपाईँ राख्नुहोस् राख्नु भने होइन, तर उनले व्यवहारिक चिज त उनको हुनु पर्यो नि, पढाइ लेखाइ जब के अरे अब बिजनेस केही जे गर्न मन लाग्छ।
यो अब संसदबाट पास हुनुपर्ने हुन्छ।
संसदबाट
यसको लागि त एउटा व्यक्तिले आश्वासन दिएर भएन कि त धेरै ठुलो मत भएको पार्टी हुनु पर्यो।
भएन, यो त संसद मत भयो हो।
अहिले फेरि फ्लोर क्रस गर्ने क्रम सुरु भइसक्यो, विश्वास पनि भएन सांसदहरूको। अनि यसरी कसरी विश्वास गर्न सक्नुहुन्छ त?
होइन, यो सरकारको पनि दायित्व हो, सबै पार्टीको पनि दायित्व हो, सर्वदलीय बैठकको पनि यसमा आवश्यकता छ। किनभने हरेक राष्ट्रिय सहमतिको आवश्यकता छ, किनभने हरेक चिजमा फ्लोर क्रस गरेर हरेक चिजमा विरोधै गरेर त भएन नि।
राष्ट्रिय सहमतिको आवश्यकता हो यसमा।
यहाँ हेर्नु पनि पर्यो नि त, हाम्रो छोराछोरीलाई पनि हेर्नु पर्यो नि, आउने पिँढीको भविष्य पनि त हेर्नु पर्यो नि। कुनै पनि व्यक्ति बिहा गरेर उनलाई केही भएन भने त त्यो घरमा बस्न आएको होइन नि त, सिन्दुर लगाएर मात्रै बस्दा त उनको लाइफ कहाँ, पहिलाको जमाना होइन नि त। अहिले त के हो, आउने बित्तिकै जब खोज्छ, आउने बित्तिकै एकजना कमाएर मात्रै त घर चल्दैन। अहिले त सबै अब महिलाको अधिकार 33% भनेर के अरे सर्वोच्चले नै गरिसकेपछि त महिलासँग यत्रो ठुलो विभेद त गर्ने होइन नि, होइन? पुरुषहरू भनौँ न अब वंश
अहिले त कमिटी, सत्तारूढ पार्टीकै कमिटीहरू बन्ने क्रममा नामै आएन स्थायी कमिटीमा भनेर महिलाहरूको गुनासो छ। प्रमुख प्रतिपक्षी दलको त्यस्तै छ, यहाँको पार्टीभित्र त्यस्तै छ, माओवादीभित्र त्यस्तै छ। यो अधिकारको कुरा लेखाउनै गाह्रो, लेखिसकेपछि लेखेको पनि पाउनै गाह्रो भयो।
सबैको छ। होइन, लेखेको जुन कानुनमा छ त्यो त नियम भएपछि त दिएकै हो। जस्तो निर्वाचन आयोगले 33% नभए त कुनै पनि पार्टीको मानेन नि त, सबै पार्टी त्यसरी नै गर्नुपर्छ।
त्यो बाध्यात्मक गरिदिएको कारणले मात्रै पायो,
अब जसरी म धन्यवाद दिन्छु के अरे सर्वोच्च अदालतलाई कि सर्वोच्च अदालतले नियमलाई कि 33% जसरी पनि महिलालाई कार्यान्वयन गराऊ र के अरे तपाईँको विधानमा राख्नुहोस् र व्यवहारमा पनि राख्नु भनेपछि सुन्नु न, विधानमा छ तर विधानमा भएर पनि कमिटीमा छैन, व्यवहारमा छैन, कार्यान्वयन गरेको छैन।
कार्यान्वयन गराऊ। विधानमा पनि छ, कमिटीमा छैनन्।
अब त्यो सर्वोच्च अदालतको टेकेर, सर्वोच्च अदालतको निर्णयलाई टेकेर निर्वाचन आयोगले के गर्नु पर्यो भने सबै पार्टीलाई लेटर काट्नु पर्यो कि तपाईँको जुन समिति दर्ता गराउनुहुन्छ त्यसमा 33% होइन, विधानमा मात्रै भएर भएन, तपाईँहरूको व्यवहारमा छ कि छैन यसमा चाहिँ 33%, जसरी 100 जना तपाईँ कमिटी छ भने 101 छ भने 33-34 जना महिलाको नाम हुनु पर्यो, तब मात्रै हामी पार्टी दर्ता गर्छौँ। त्यो निर्वाचन आयोगले चाहिँ त्यति चाहिँ पहल गर्नु पर्यो पार्टीहरूसँग। मेरो चाहिँ आग्रह।
अबको नयाँ आग्रह, नयाँ मुद्दा।
अब नयाँ आग्रह अब
अब रेशम चौधरीको पनि चर्चाको विषय किन छ भने अदालतले सर्वस्वसहित जन्मकैदको फैसला सुनाइसकेपछि यो राजनीतिक विषय कसरी हुन सक्छ भन्ने कुरा छ। न्यायालयलाई राजनीतिक दलले हातमा लिन मिल्छ भन्ने छ।
होइन, यस्तो छ नि त हाम्रो त अब जस्तो लाल आयोगको प्रतिवेदन सार्वजनिक भएन, एउटा फोनको आधारमा या एउटा फोन उसको आधारमा के कुरा गर्यो, कसो गर्यो, कहाँ हुनुहुन्थ्यो उहाँ रेशम चौधरीजी त्यति बेला, त्यो सब हेर्नु पर्यो। यहाँ लोकल होइन, के अरे लोकल जहाँ आन्दोलन भयो त्यहाँ उहाँ उपस्थिति पनि हुनुहुन्न। त्यो भएर जुन लाल आयोगको प्रतिवेदन छ हामीले धेरैचोटि बोले, गिरीशचन्द्र लालजीको जुन संयुक्तमा लाल आयोगको प्रतिवेदन आयो त्यो प्रतिवेदन सार्वजनिकै भएन।
गिरीशचन्द्र लाल नेतृत्वको
किन म नै कतिचोटि हाउसमा बोलेँ, 4-5 चोटि त मै बोलेँ होला त्यो लाल आयोगको। त्यसपछि हाम्रो आदरणीय नेताजीहरू पनि बोल्नुभयो, अध्यक्षजीहरू पनि बोल्नुभयो, सबैजनाले बोल्नुभयो, तर त्यो प्रतिवेदन आउट भएन। त के कारणले भएन? एक अर्को हाम्रो जुन मुद्दा छ जुन रेशम चौधरीजीको, त्यो राजनीतिक मुद्दा हो, न कि त्यो मर्डर केस हो, न कि के गएर कसैको घरमा लुटपाट गरेको हो, त्यो आन्दोलनको क्रममा भएको चाहिँ एउटा विषय हो। त्यो पनि त्यहाँ रेशम चौधरीजी उपस्थित हुनुहुन्न। त्यो विषयलाई सरकारसँग हामीले माग गरेको र यसलाई कसरी सर्ट आउट गर्ने त्यो विषयमा लागू अहिले लागि पनि राख्नुभएछ, हेरी पनि राख्नुभएछ, नियम कानुन सबै हेरेर टेक्निकल कहाँ के छ सबै मिलाएर चाहिँ उहाँलाई चाहिँ एउटा सांसद फेरि जितिसक्नु भएको होइन, उहाँ चाहिँ जितेको त्यत्रो मतले चाहिँ उहाँले जित्नु भएको सांसद हो होइन, त्यो एरियाको लोकप्रिय लिडर हो।
34,000 मत लिएर जित्नु भएको छ।
किनभने कसैलाई केही फसाउन र गर्न र गराउनलाई उनको ब्याकग्राउन्ड पनि हेर्नु पर्यो नि, कहाँबाट आएको, कस्तोमा लागे थियो, के थियो, रेशम चौधरी कस्तो हुनुहुन्थ्यो, समाजसेवी एउटा भनौँ न मिडिया चलाएको मानिस, त्यो सबै हेर्नु पर्यो नि त। सिधै होइन हेरे होला, तर हाम्रो मुद्दा चाहिँ राजनीतिक मुद्दा हो
अदालतले पनि त प्रमाण हेर्या होला नि सजाय सुनाउनु अघि। राजनीतिक मुद्दा हो, अपराधीकरण गर्नु भएन भन्ने हो यहाँहरूको माग।
भएन। मैले भने हो अपराधीकरण गर्नु भएन र यस्तो मुद्दाहरू धेरैको यही देशमा, म नाम नभनौँ तर यही देशमा त राजनीतिक मुद्दा त धेरै सर्ट आउट भएको छ नि त, नभएको होइन नि त।
अब जनतालाई
धेरैजनाले के अरे आन्दोलन गर्नुभयो होला, धेरैजनाले के अरे मानिस मारेको होला, धेरैजनाले के के गरे होला, तर राजनीतिक मुद्दा त सबै हट्यो नि त। त्यो हिसाबले चाहिँ
कसैको राजनीतिक नै हुने, कसैको नहुने भन्ने यहाँहरूको प्रश्न हो।
हुने कसैको अपराधी हुने त्यो त भएन नि, समान गर
अर्को विषय जस्तो मधेसकै मागको, हुन त देशव्यापी जनताले के चाहेका छन् भन्ने कुरा हो, तर यहाँलाई मैले के प्रसङ्ग जोड्न खोजेँ भने वैवाहिक अङ्गीकृत नागरिकतादेखि लिएर रेशम चौधरी र झुटा मुद्दा जति पनि औषधि उपचारको कुरा गरिराख्नु भएको छ, मधेसी जनताको समग्रमा मागहरू यति हुन् त, डे टु डेसँग जोडिएका कुराहरू।
होइन नै। अब संविधानको पनि कुरा छ नि, जस्तो अब हामीले चाहिएको जुन प्रदेशको विषयमा प्रदेशको अहिले केही अधिकार त पाएको छैन, प्रदेश त खुल्यो होइन, 7वटा प्रदेश भयो, तर प्रदेशले केही अधिकारै छैन, सबै अधिकार सङ्घमा थुपारिएछ।
त कामको लिस्ट त लामै छ त, अधिकार नपाएको भए काम कसरी गरिरहेछन् त प्रदेश सरकारले?
ए सुन गरिरहेछ, बजेट छ होइन, बजेट त
जनताको माझमा भाषण गर्दाखेरि काम त थुप्रै भयो भन्नुहुन्छ त।
यहीँबाट जान्छ, सबै जान्छ। अब बल्ल तल्ल लोकसेवाको निकाल्यो, बल्ल तल्ल गयो, तर धेरै चिज त्यस्तो कानुन बन्दैछ।
कानुन बन्दैछन्, सङ्घीय कानुन नबनिकन प्रदेश कानुन बन्न पाएन।
अर्को जस्तो अर्को अब पाएन एक अर्को जस्तो अब उसकै निर्वाचन क्षेत्रकै कुरा हो, हामीले जनसङ्ख्याको आधारमा माग गरेको होइन, र यहाँ कस्तो छ भूगोलको आधारमा छ, जबकि मधेसीको जनसङ्ख्या भनौँ आधी जति नेपालको जनसङ्ख्या मधेसमै छ, 48.5%।
भनेपछि त जनसङ्ख्याको आधारमा छ, संविधानमा त्यो गर्नु छ, त्यो सब हो के। मधेसीको रोजगारीको व्यवस्था छ, सेनामा भर्नाको छ, सबै छ नि। मधेसीको माग्यो मात्रै होइन नि कि तपाईँ हाम्रो जेलमा मानिस छ त्यो मात्रै छोडिदिनु, त्यो पनि होइन। खालि तपाईँले भनेको ठिक हो, तर यो सारा मुद्दाहरू छन् जुनमा चाहिँ हामी यो 5-7 वटा पहिला गरौँ र हामीले समर्थन गरेपछि यो सब पनि गर्नुहोस् भन्न खोजेको।
अब आज त हामी समानुपातिक समावेशी सिद्धान्त अवलम्बन गरेका छौँ, जो पनि जुनसुकै ठाउँमा पनि पुग्न सक्ने हाम्रो व्यवस्था छ।
एकदम।
यसले कहीँ न कहीँ मानिसहरूलाई डिमोटिभेट पनि गर्दैछ, मेहनत गर्नेहरू पछाडि पर्ने हुन् कि भन्ने। त्यसकारणले शिक्षामा जोड दिन कति आवश्यक छ मधेसमा, ताकि 20 वर्षपछि समानुपातिक कोटामै होइन कि एउटा अब्बल कर्मचारी, अब्बल सांसद, जनप्रतिनिधि भएर निस्कियोस् भन्नका लागि।
होइन, कर्मचारीमा त समावेशी छ, तर कर्मचारीमा त डिग्री चाहिन्छ नै। जस्तो कर्मचारीमा समावेशी छ,
डिग्रीमा समावेशी छ, तर त्यसमा पनि समावेशीको गुनासो चाहिँ के छ भने जातकै आधारमा, क्षेत्रकै आधारमा म फलानु भन्दा बढी जान्ने थिएँ, मेरो नम्बर राम्रो थियो, तर म समावेशी सिद्धान्तभित्र परिनँ।
होइन, मलाई त लाग्दैन समावेशीको जुन विषय छ र लोकसेवा छ भनौँ न, अब मधेसी कोटा यति निकाल्यो, हामीले भन्छौँ मधेसी कोटा कम भयो। म व्यक्तिगत हेर्दाखेरि लोकसेवामा अझै मधेसी कोटा जुन छ त्यो पर्सेन्टेज चाहिँ बढाउनु पर्यो, दलित पर्सेन्टेज बढाउनु पर्यो। अब दलितको लागि चाहिँ दलितै भरेपछि त त्यहाँ त दलित दलितमै फाइट भयो नि, मधेसी मधेसीमै फाइट भयो नि, त्यसमा त मलाई लाग्दैन लोकसेवामा त्यो फेयर हुन्छ, किनभने त्यहाँ बरु कोटा बढाउँ होइन, तर अनि खुल्लातिर आउने त खुल्लातिर आफू लडेर आउँछ, त्यो त एउटा व्यवस्था भयो, त्यसलाई त हामीले केही गर्न मिल्दैन।
अब खुल्लाको पनि छ नि त अर्को पाटो, खुल्लातर्फ आउने पनि छ।
हामीले के भन्न मिल्छ कि तपाईँ कोटा बढाउनु। सरकारलाई हाम्रो आग्रह के छ भने दलितको, जनजातिको, थारूको, मधेसीको यस्तो के अरे व्यक्तिहरूको चाहिँ कोटा बढाउनु। खुल्लामा त नआउन पनि सक्छ, खुल्लामा अब जुन यहाँ नर्सरीदेखि पढेको र एउटा सर्लाही जिल्लामा सरकारी स्कुलमा पढेको र त्यसपछि गएर एउटै लेभलमा उनको इन्ट्रान्स हुन्छ, त्यो कसरी सक्छ? उनको रहनसहन, पढाइ लिखाइ, पालन पोषण छुट्टै छ।
त्यसकारणले त समग्र शिक्षा प्रणालीमा नै अब अहिले जस्तो सरकारी स्कुलमा, सामुदायिक विद्यालयमा पढिराखेका छन् भने उनीहरूको पढाइको गुणस्तर बढाउनु पर्यो नि।
समग्र शिक्षा प्रणाली नै चेन्ज गर्नु, गुणस्तर बढाउने मात्रै होइन, अहिले त गुणस्तर बढाउन भन्दा पनि तपाईँको एउटा क्लासमा 107-7 जना मधेसमा विद्यार्थी छ र एउटा टिचर छ, यति कम्प्लेन आइरहेछ। हामी हेर्न जाँदाखेरि म के अरे म्याम नै छैन, दरबन्दीै छैन, टिचरै छैन, हामी यतिजनालाई पढाउनु परेछ। अनि एउटा गर्मीको रुममा एउटै कोठामा कोचेको छ बच्चाहरू भने उसको कसरी माइन्ड पढ्नमा जान्छ? गुणस्तर त बढाउनु पर्यो नि। अब यहाँ 25-25 हजार रुपियाँ तिरेर बोर्डिङ पढ्ने यहाँ ठुल्ठुला ठुला बडाका छोराहरू अनि उनी गएर
हुने त मधेसका पनि काठमाडौँमा, नेपाल बाहिर पनि पढिरहेछन्।
होइन,
यो त धनी र गरिब बिचको जुन खाडल छ नि, एजुकेसनमा पनि जुन दूरी छ नि, त्यो बराबर हुनलाई त यहाँ जस्तो विधायकहरूले कमसेकम नीति नियममै गरिदिनु पर्यो।
एजुकेसनलाई बराबर गर्नु पर्यो एकदम हो, तब मात्रै हो।
सरकारी
मैले त्यही भने कि नीति नियममै जुन व्यवस्था छ के अरे एजुकेसनको एजुकेसन व्यवस्था चाहिँ समान गर्नु पर्यो, त्यसपछि मात्रै धनी र गरिब होस् कि के अरे गरिब भनौँ न पाउला होइन, अब पाउनु पर्यो।
नपढ्नेले दुःख पाउला, पढ्नेले त पढ्न पाउनु पर्यो नि।
त्यसपछि जुन आउँछ फाइट गर्न, जबको लागि होस्, इन्ट्रान्सको लागि होस्, एमबिबिएस जेमा पनि, तब मात्रै समानता हुन्छ। किनभने अब 107 जना बच्चा एउटा क्लासमा पढ्दा र एउटा टिचरले पढाउने र 45 र 40 जना बच्चा त्यो पनि एकदम ऊ हायर टिचर भनौँ न, एक्सपर्ट टिचरहरू यहाँ पढाउने, अनि त्यो बच्चा र काठमाडौँ या विराटनगर या पोखरा वीरगन्जको बच्चालाई राख्दा हुन्छ भनौँ न, गाह्रो छ कि छैन भनौँ न, त्यो कुरा भन्नु
भोलि एकै लोकसेवाको परीक्षाको प्रश्नको जवाफ दिन गाह्रो छ भन्ने कुरा छ। अर्को कुरा मैले के व्यवहारिक कुरा के जोड्न खोजेँ भने, अलि अगाडि के पनि समाचारहरू आयो भने प्रदेश 2 मा विशेष गरी दाइजोको लोभमा नेपालबाट बिहे गर्यो भने कम दाइजो पाउने भएका कारणले बिहारबाट दाइजो गर्ने कुरा बढी भयो, केटाहरू केटी खोज्न उता गए, अनि प्रदेश 2 मा केटीहरूको उमेर बढ्दै गयो भन्ने यस्तो समस्या छ हो।
होइन, त्यो छैन। त्यो अब कहाँबाट तपाईँ सुन्नुभयो? त्यसो दाइजोको लोभमा बिहारमा बिहे गरेको मलाई त लाग्छ बिहारमा के नेपालमा पनि दाइजो छ, नभएको होइन। बिहारमा दाइजो बढिदिन्छ त्यो सोचले बिहे गरे होइन। तर यो जुन भन्नुभयो नि तपाईँले कि यहाँ बढ्दै गएछ एज, त्यो पनि होइन। यहाँ बालविवाह हामी रोक्दा रोक्दा धौ परिरहेछ, धौ धौ परिरहेछ, दुनियाँ बालविवाह भइरहेछ। अहिले बालविवाहमा काम गरेको छु, दाइजो प्रथा दाइजो नल्याउ भने म अहिले मै 3-4 जिल्लामा वर्क गरिरहेछु अहिले बालविवाह र दाइजो रोक्नको उसका लागि संस्थाबाट। भनेपछि यो जुन कुनै कुनै अफवाह हुन्छ नि, जहिले पनि बिहारलाई, युपीलाई, इन्डियालाई जोडेर, यो चाहिँ अफवाह नै रहेछ क्या।
यस्तो कुनै पनि म कति गाउँ जिल्ला कति घुम्छु, यस्तो मैले फर्स्टचोटि तपाईँको मुखबाट सुने कि यो कारणले चाहिँ मधेसतिर चाहिँ के अरे केटीहरूको छैन, छैन, एकदमै छैन।
यस्तो समस्या छैन।
यो निहात एकदम गलत हो, यो चाहिँ 1% पनि त्यस्तो छैन।
यहाँ त नेपाल भारत महिला मैत्री सङ्घको अध्यक्ष पनि हो होइन, समाजको सङ्घ होइन, समाजको।
महिला मैत्री समाज, हजुर, नेपाल भारत, हजुर,
अनि वैवाहिक अङ्गीकृत जस्तो नेपालमा पनि समस्या छ भन्नुभयो नि, हाम्रा चेलीहरू पनि बिहे गरेर केही न केही समस्यासँग जुधिराखेका होलान् नि, हामीले पनि त्यहाँ केही पहल गर्नुपर्ने कुरा छ कि?
एकदम गर्नुपर्ने छ। र त्यहाँ जस्तो हाम्रो यहाँ जुन बिहारको या युपीको या झारखण्डको यहाँ जुन आउँदा, होइन, एउटा नजिकको जुन तपाईँले भन्नुभयो बिहार जोड्नुभयो, त्यही भएर मैले भनेको बिहार र युपी नजोडेर सिधै नेपाल र भारतको जोड्दा कस्तो छ भने त्यहाँ जाने बित्तिकै आधार कार्ड पाउँछ भनौँ न।
बिहार र युपी प्रदेश दुई नहेरौँ, नेपाल र भारतको कुरा गरौँ।
आधार कार्ड पाएपछि उहाँहरूको चाहिँ समस्या त्यति छैन, शिक्षामा पनि सहज छ। जस्तो यहाँ +2 पढ्दा पढ्दा गए पनि त्यहाँ मास्टर डिग्री ब्याचलर गर्न सक्ने सहजता छ। एक अर्को यहाँ आउँदाखेरि के हुन्छ, तुरन्तै पहिला नागरिकताको कुरा हुन्छ। अब अहिले समस्या आएछ 2-3 वर्ष 4 वर्ष अब नागरिकताको जुन अहिले चलिरहेछ केस, अहिले त फाइनल भइसकेको छैन। एक अर्को जुन पहिला थियो अङ्गीकृत थियो, त्यति बेला पढ्ने लेख्ने धेरै थिएन, महिलाहरू सहजै पाउँथ्यो, तर काम कम थियो, काम गर्थेन, पढ्थेन, बिजनेस गर्थेन, जब गर्थेन।
नागरिकता सहजै पाउँथ्यो, काम कम थियो।
र अहिले जुन अवस्था चेन्ज छ, अहिले नागरिकताको विषय आइदियो। अनि जुन भन्नुभयो नि तपाईँले, म जोड्दैछु बिहार के अरे भारतमा पनि हाम्रो चेलीहरू केही कष्टमा छन्, त्यसमा गरौँ, त्यसमा त गर्न सकिन्छ, हामी सर्वे गरौँ हाम्रो के छ कसो छ। तर मैले जतिसम्म जानेको छु मलाई लाग्छ त्यस्तो अप्ठ्यारो त्यस्तो केही छैन।
कतिपयको नेपालीको र मधेसकै मानिसको कतिपयको धारणा के छ भने भूमिपुत्रहरूको चिन्ता छैन, भूमिपुत्र पुत्रीहरूको, अनि वैवाहिक अङ्गीकृतको बडो चिन्ता छ भन्ने कुरा गर्छन् नि।
होइन, कसरी छैन? भूमिपुत्रको भूमि पुत्रीहरूको एकदम चिन्ता छ नि, आफ्नो देशको, आफ्नो जनताको, आफ्नो नागरिकको कसको चिन्ता हुँदैन?
नागरिकता नपाउने ठुलो सङ्ख्या छ जो वंशजको आधारमा पाउनु पर्ने थिए भन्ने गुनासो छ।
होइन, भूमि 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 हजुर के भन्नुभयो?
वंशजको आधारमा पाउनु पर्ने ठुलो सङ्ख्यामा मधेसमा नागरिकता प्राप्त गर्न सकेका छैनन् भन्ने छ नि समस्या।
त्यो किन वंशजलाई त दिनु पर्यो नि नागरिकता, किन नदिने वंशजलाई?
कानुनमा छ हाम्रो दिन पाउने,
होइन, जुन वंशजले पाउने हो त्यो त वंशजले पाउने, जुन अङ्गीकृतको जुन कुरा आयो, बिहे गरेर जुन घरमा बुहारी ल्याउने हो, त्यो भूमिपुत्र भूमिपुत्रकै त श्रीमती हो नि त्यो। भूमिपुत्रलाई चाहिँ नागरिकता वंशज हुने अनि भूमिपुत्रीलाई चाहिँ अनागरिक बनाउने, त्यो कुन भूमिपुत्रको बुहारी ल्याएको त? पुत्रलाई चाहिँ नागरिकता छ अनि त्यही पुत्रको श्रीमती बुहारीलाई चाहिँ तपाईँ अनागरिक बनायो भने त्यो भूमिपुत्रको लागि राम्रो गरे हो? राम्रो गरे त होइन नि। एक अर्को जुन अङ्गीकृतको तपाईँ भन्नुभयो, मात्रै यो देशमा अङ्गीकृतको मात्रै समस्या होइन नि। अहिले लाखौँ युवा युवतीले आमाको नाममा जुन नागरिकता हाम्रो त आयो नि संविधानमा कि आमाको नाममा नागरिकता पाउने, पछि
तर बुवाको जन्म दर्ता हेर्दैछ नि त अहिले पनि कानुनले।
त्यही हामी विरोध गर्दैछौँ। मैले दुईचोटि बोलिसकेँ हाउसमा कि आमाको नाममा जब नागरिकता दिने भइसकेपछि संविधानमा अब बाउलाई पुष्टि गर भने किन किन चाहियो? मलाई मन छैन ऊ को हो बाउ को हो, मेरो आमा हो नि, भइहाल्यो नि। जो आमा गर्भमा राख्छ त्यो प्रमाण हो, प्रमाण त त्यो हो नि। 9 महिना पेटमा
तर कानुनले लेखे पनि कतिपय अहिले कस्तो समस्यामा छन् भने बुवाको पुष्टि हुनुपर्ने, जन्म दर्तामा हुनुपर्ने, कहाँ छ प्रमाणित हुनुपर्ने, अनि आमाको नाममा कसरी नागरिकता भयो त व्यावहारिक रूपमा त?
त्यही त यहाँ नै त्यो त हामी नै त्यही भने किन भयो व्यवहारिक त्यो त भएन नि, त्यो हामी कतै हुन दिन्न। यसमा हामी सबै महिला सांसदहरू हाम्रो के अरे लिडरहरू बोल्नु पर्यो, हाम्रो सिनियर मान्यजीहरू पनि हुन्छ महिलामा, उहाँहरू पनि बोल्नु पर्यो। जब आमाको नाममा संविधानमा आइसकेपछि बुवा किन पुष्टि गर्नु पर्यो? र आमाको नाममा बुवाको नाम नभएर त आमाको नाममा दिनेलाई त त्यो राखेको हो नि। अब आमा चाहिँ बुवा खोज्न किन जाने? मन लागेको छ नि नदिने उसको नाम, तब त समानता भयो नि। अब आमालाई चाहिँ बुवा पुष्टि गर भन्ने अनि आमाको नाममा नागरिकता दिने, अनि त उसले कहाँ पाए?
बुवाको नामबाट नागरिकता लिँदा आमा पुष्टि गर्न जरुरी छैन।
जरुरी छैन। किन छैन? त यहाँ विभेद भएन?
कस्तो कानुन हो त यो?
के चेन्जिङ ल्यायो त भनौँ न महिलासँग यो कस्तो विभेद भयो भनौँ न। जब बुवाको नाममा दिँदा आमा नभए नि हुने, जुन 9 महिना पेटमा राख्छ, बच्चालाई जन्म दिन्छ, कष्ट भोग्छ, दुःख भोग्छ, तिनको नाम नभए पनि हुने। त्यो बाउ अल्लारेर हिँड्दा पनि बच्चा जन्म भयो, उसको आमा चाहिँ पालेकै, उसले पालेकै छैन, आमा चाहिँ पाल्यो सोर्यो सबै गर्यो, उनको नाम गाम केही छैन, बाउ पुष्टि गर्नुपर्ने।
पालेकै छैन।
यो कहाँको नियम, कहाँको कानुन, कहाँको भनौँ न अब त्यो के भन्छ विभेद महिलासँग।
त्यो छ। अर्को लाखौँ, मैले भने नि अघि, लाखौँ युवा युवती जन्मसिद्धको पनि कुरा छ, जुन दाइले पाइसकेछ भाइले पाएको छैन, हैन, बुवाले पाएको छ छोराले पाएको छैन। कति लाखौँ युवा युवती त त्यो आमाको र जन्मसिद्धको विषयमा पनि त प्रब्लम छ नि। आफ्नै भूमिपुत्र पुत्रीहरू नि, तिनलाई कहिले अगाडि ल्याउने? तिनले त न विदेश जान पाएछ, न उसको पढाइ भएको छ, न उसले जब गर्न पाएको छ, न बिजनेस गर्न पाएको छ। लाखौँ लाख युवा युवती छ नि भने तिनको पनि त समस्या छ नि। अब 2 सालदेखि, 2.5 सालदेखि त्यही विधेयक चाहिँ उसमा के भन्छ समितिमा राखिरहेछ भने उनको त जिन्दगी बर्बाद भइरहेछ नि त। भूमिपुत्र र भूमिपुत्रीको जुन कुरा गर्नुभयो तिनको लागि पनि त पहिला ल्याउन छिटो, अङ्गीकृतको केही दिन पछि गरौँ न त, अझै छलफल गरौँ भने त उनको किन नल्याएको? र भूमिपुत्रको जुन श्रीमती आउने, म अघि पनि भने, उनलाई चाहिँ अनागरिक किन बनाउने? उनलाई पनि त दिनु पर्यो नागरिकता भने हाम्रो त्यही हो अन्तरिम संविधानमा जुन थियो त्यही चाहिँ वैवाहिक अङ्गीकृत राखौँ, यो जन्मसिद्ध, त्यसपछि आमाको नाममा जे जे अहिले हाम्रो जुन संविधानमा आइसकेको छ त्यसलाई छिटो चाहिँ सर्ट आउट गरौँ, न कि आफ्नो यो राजनीतिक झगडामा, पार्टीको फुट उपगुटमा, गुट उपगुटमा, अब राजनेताहरूको टाइम नभएको त यो नभएको त पछि, त्यसमा चाहिँ नागरिकलाई चाहिँ दुःख नदेऊ। म व्यक्तिगत चाहिँ मेरो त्यो चाहिँ आग्रह कि यहीँबाट सरकारसँग।
यी त यहाँहरूका मागका भित्री कुराहरू थिए। राष्ट्रिय राजनीतिमै केन्द्रित पुनः के गराउन खोज्यो भने अब अहिलेको अनुमान लगाउन सक्ने अवस्था के हो त?
हजुर
कुनै पनि दललाई सरकार निर्माणका लागि मत जुट्न सकिरहेका छैन, एजेन्डा मिलिरहेका छन्, सरकारको विरोध गर्ने कुरा मिलिरहेका छ, तर मतदान गरौँ नयाँ सरकार बनाऊ भन्दाखेरि कुरा मिलिरहेका छैन।
हजुर, अब यस्तो छ, कुरा अब मिलायो भने मिल्छ, आफ्नै गोरुको 12 टका भने मिल्दैन, होइन? देश र जनताको लागि त्याग र बलिदानी गरेको हाम्रो अग्रजहरू कति छन् नि, अहिले पनि त गर्नु पर्यो नि। अहिले के गरेको छ? मान्छे आफ्नो कुर्सीको लागि झगडा गरिरहेको छ। यो जुन अहिले नमिलेको राजनीतिक स्थिति परिस्थिति जुन देशको बस बस तयार छैन र यो देश,
म पदमा जान्छु भन्ने कुराले कोही कसैलाई मतदान गर्न तयार छैन, त देशका लागि हो भन्ने छ नि, तपाईँ मान्नुहुन्न त्यसो भए?
हजुर
नेताहरूको त मुख्य भनाइ देशका लागि, व्यवस्थाका लागि, संविधानका लागि हो भन्ने छ नि त।
नै, म यो चिजलाई भने किनभने यो जुन झगडा जुन नेकपाको आयो त्यो कहाँ सुन्नुभयो? तपाईँ त मिडियामै जुरेको मान्छे, म संसदमै जुरेको, म त कहीँ पनि सुनेन कि यो देशको कुनै चिज व्यवस्था चेन्ज गर्नलाई यो पार्टीमा विवाद भएको हो या जनतालाई यस्तो नै यस्तो गरिदिनलाई र एकजनाले मान्नुभयो एकजनाले नमानेर झगडा भएको, न कि हामी यो पुलिस प्रशासनलाई अलिकति अझै राम्रो या कुनै ब्युरोक्रेटलाई अझै राम्रो बनाउनलाई र एकजना नराम्रो बनाउने भन्नतर्फ लागेर भनौँ न कुनै नीति चेन्ज गर्नको लागि राष्ट्रको यो विवाद हो। यो त निहात आफ्नो व्यक्तिगत विवाद हो। र
अहिले सरकार बन्न नसक्नुको कारण के हो त त्यसो भए?
हजुर
अहिले सरकार बन्न नसक्नुको कारण, तर सरकार फेर्नुपर्छ भन्नेमा एकमत हुनुको कारण चाहिँ के हो त?
होइन होइन, अब उहाँहरूको पार्टीको विवाद हो। हेर्नुहोस्, यो जुन अहिले त होइन, हाम्रो पार्टी हाम्रो पार्टीको के छ, मैले अघि पनि भने, हाम्रो पार्टीको लागि र मधेसको लागि सबैजना एकै नासो, सबै पार्टी, सबै नेता, जुनसुकै सरकार
कुनै पनि पार्टी, यहाँकै पार्टीको कुरा गरौँ, माओवादी केन्द्रको गरौँ, काङ्ग्रेसको गरौँ, सबले उधारोमा सहमति गरेका छन्।
सब। आज होइन, गिरिजा बाबु हुँदाखेरि नै सम्झौता भएको थियो नि, जुनमा धेरैजना हुनुहुन्न अहिले, दुई तिनजना, तर बाँकी सबैजना त हुनुहुन्छ। आजको होइन, पालादेखि आजको होइन, फागुन 16 गते 2064 साल फागुन 16 गतेदेखि आजसम्म कति साल भयो भन्नु त?
गिरिजा बाबुको पालादेखि ओलीसम्म हामीले धोका पाएका छौँ भन्ने हो।
14 साल भइसक्यो। 14 सालदेखि हामीलाई यसरी नै भइरहेछ भने हाम्रो लागि त सबै एउटै हो। र यो निहात पार्टीको विवादले गर्दा देश चाहिँ यस्तो राजनीतिक चाहिँ परिस्थिति सारा बिग्रेको हो। अलिकति तलमाथि मानेको भए त यत्रो ठुलो बहुमतको सरकार भनौँ न, बहुमतको सरकार थियो, सबै के अरे अब उहाँहरूले गर्न सक्नुहुन्थ्यो, हामीले समर्थन गरेकै थिए र अलिअलि हामीले चाहिँ मिलाएर हाम्रो नभएर त हो नि के अरे वापस लिएको समर्थन भनेपछि त्यति बेला त कसैले बोल्नु भएन।
हो,
त्यही हो, राष्ट्रको लागि जुन भन्नुहुन्छ, कुनै जनताको लागि कुनै नीति नियम चेन्ज गर्नको लागि यो विवाद भएकै होइन, यो निहात आफ्नो व्यक्तिगत विवाद हो र पार्टीको विवाद हो।
महन्त ठाकुर नै प्रधानमन्त्री बन्ने कुरा पनि यताकता उठिरहेछ नि,
होइन, मोहन ठाकुरजीलाई त कसैले बनायो भने हामीले नबनाऊ भने होइन नि त, हामीले त दिनु न, एकचोटि मधेसीलाई दिनु न, मोहन ठाकुरजीलाई प्रधानमन्त्री बनाउनु न, त्यो उहाँहरूको कलेजा हुनु पर्यो नि त। त्यसमा फेरि सबैजना एकै भइहाल्नुहुन्छ नि त, फेरि नदिनेमा त सबैजना फेरि तिनटै पार्टी एकै भइहाल्नुहुन्छ।
नदिनेमा।
मोहन ठाकुरजीलाई
होइन, प्रचण्डबाट पनि प्रस्ताव गएको छ महन्त
प्रचण्डजीबाट या देवाजीबाट या जहाँबाट या प्रधानमन्त्रीजीबाट प्रस्ताव गएको छ, कसरी गएको छ सार्वजनिक गर्नु पर्यो नि।
अनौपचारिक।
अनौपचारिक, औपचारिक के अरे मैले अस्ति न्युज 24मा पनि भनेको थिएँ, निर्णय गर्नु पर्यो नि त पार्टीहरूले कि अहिलेको जुन वर्तमान सरकार चेन्ज हुने हो तिनलाई चाहिँ नेतृत्व मोहन ठाकुरजीले गर्ने भने हाम्रो समर्थन छ भनेर भन्नु पर्यो नि त। पार्टीले निर्णय गर्नु पर्यो नि, सर्वदलीय बनाऊ न त।
जसपा तयार हो यो कुराका लागि? जसपा तयार हो?
ए जसपा किन तयार हुने, जसपाले दिएर हेर्नु चलाउँछ कि सर्वदलीय सरकार बनाऊ
सर्वसम्मतिले महन्त ठाकुरलाई प्रधानमन्त्री बनाऊ भन्ने कुरा हो त सम्भावना कति छ?
हो तयार। सम्भावना हाम्रो पार्टीबाट सर्वसम्मति हुन्छ, तर
चिन्ता त उपेन्द्र यादवले नै मान्नुहुन्न कि भन्ने छ नि।
होइन किन मान्नु, हाम्रो सिनियर लिडर उहाँ नै हुनुहुन्छ पार्टीमा र त्यागी भनौँ न, यत्रो दिनदेखिको उहाँको लगानी लोकतन्त्रको लागि लड्नु भएको र एउटा भनौँ न भद्र लिडरको रूपमा कतै पनि केही विवाद, केही दाग, केही चिजमा भनौँ न नआएको उहाँ चाहिँ व्यक्तित्व हुनुहुन्छ। भनेपछि सबैजना सर्वदलीय सरकार बनाउन त एकचोटि उहाँकै नेतृत्वमा बनाऊ, चुनावी सरकार बनाउनुहुन्छ कि अहिले 2 साल बाँकी छ त्यो पुरै गर्नुहुन्छ कि त्यसमा गरौँ न त, सर्वदलीय छलफल गरौँ। भनेपछि हामी त 35-36 जना, 35 जना हो, अब हाम्रो चाहिँ दिनुस् भन्न चाहिँ हामी त मिलेन, किनभने उहाँहरू पनि बडप्पन देखाउनु पर्यो अङ्कगणित, किनभने त भोट चाहियो।
अङ्कगणितको हिसाबले यहाँहरू अगाडि सर्न सक्नु भएको छैन।
एज अ भोटर त हामी 35 जना हो भने त 35 जनाले त सरकार बन्दैन भने उहाँहरू उदार भएर ल मोहन ठाकुरजीलाई बनाउन त, काङ्ग्रेस, माओवादी, एमाले सबैजना भने पनि त सर्वदलीय सरकार एकचोटि राष्ट्रको लागि राम्रो मेसेज गरौँ न त, सबैजना मिलेर विकासतिर, रोजगारीतिर, स्वास्थ्यमा, शिक्षामा काम गरौँ न त, त्यो गर्दा पनि त भयो नि। त्यो चाहिँ उहाँहरूको कलेजै हुन त्यसमा
अब अन्त्यमा छौँ, अन्त्यमा महन्त ठाकुर हुनुहोला या अर्को कुनै व्यक्ति हुनुहोला, तर उचित समाधान के होला त? अहिलेको लडाइँबाट, यही अन्यलताबाट मुलुकलाई अगाडि लग्न ठिक छ त?
छैन, यो त छैन। जे गर्नु छ, चेन्ज गर्नु छ, सपोर्ट गर्नु छ या हाम्रो मुद्दालाई सर्ट आउट गर्नु, जे गर्नु छ छिटो गर्नुपर्नेछ, नभए जति ढिलो हुन्छ मुलुक त्यति नै बर्बाद, समय बर्बाद भइरहेछ।
समय बर्बाद भइरहेको छ।
आखिर आज न भोलि त्यो चाहिँ गर्नै छ, त्यो बिग्रिन भन्दा बरु पहिल्यै समारे भने राम्रो। के एउटा आलु भनौँ न बिग्रिँदा त्यो पुरै बोराको आलु किन बिगार्ने टाइम धेरै दिएर, बरु एउटा आलुलाई चाहिँ ठिक्क पार्यो भने त्यस्तै अहिले अवस्था जुन बिग्रिरहेछ नि त्यो अहिले बरु रातारात झुक्ने बच्चा हुने र अहिले जुन अवस्था यस्तो भइरहेछ त्यो झन्झन बिग्रिँदै नजाऊ, मनमोटाव नहोस्, पार्टीहरूमा पनि राम्रो मेसेज जाओ र छिटोभन्दा छिटो यो समस्याहरू समाधान होस् चाहिँ मेरो चाहिँ यो धारणा छ।
कुहिएको आलु झिक्ने, बोराका आलु बचाउने भन्ने। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि र पुरै टिमलाई, साथीहरूलाई।
धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ। अहिलेको समसामयिक विषयमा केन्द्रित रहेर जसपाका नेता तथा प्रतिनिधि सभाका सदस्य चन्दा चौधरीसँग कुराकानी गरिरहेका थियौँ। खास गरी अहिले सत्ता समीकरणका लागि दलहरू आन्तरिक र पार्टी पार्टीका बीचमा छलफलकै क्रममा रहेका कारणले दुई प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र जसपाको बीचमा पनि केही तालमेल भएको छ कि वा जसपाभित्र दुई धार छन्, एक पक्षले प्रचण्डलाई समर्थन गर्न खोजे जस्तो छ भने अर्को पक्षले ओलीलाई समर्थन गर्न खोजे जस्तो। यो अवस्थामा वास्तविकता के छ त, जसपाको निर्णय र अहिलेको रणनीति के हो भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग आज देखापढी विशेषमा कुराकानी गरिरहेका थियौँ। उहाँसँगै हामी सबै बिदा हुन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।